हेलो गाइज, आज चाहिँ एकदमै तपाईहरुलाई एउटा स्पेसल अनबक्सिङ भिडियो लिएर आएको छु। यो बोयाको चाहिँ वायरलेस माइक चाहिँ तपाईहरुको लागि चाहिँ म एउटा लिएर आएको छु। र तपाईहरु चाहिँ अब आइफोनबाट भ्लगिङ गर्नुहुन्छ, साउन्ड प्रब्लम भइरहेछ, एन्ड्रोइडबाट गर्नुहुन्छ प्रब्लम भइरहेछ, अथवा चाहिँ क्यामेरामा तपाईलाई चाहिँ अब प्रब्लम भइरहेछ भने चाहिँ, अथवा क्यामेरामा माइक चाहिएको छ भने चाहिँ, वायरलेस माइक चाहिएको छ भने चाहिँ एकदम one of the best option चाहिँ तपाईहरुको लागि चाहिँ यो बोयाको चाहिँ यो बोया लिङ्क भन्ने माइक्रोफोन चाहिँ बेस्ट हुनसक्छ। सो यसको अनबक्सिङ गरिहालौँ। यो चाहिँ अब एकदम ठिकै, यसको प्राइस पनि ठिकै छ। यसमा देख्न सक्नुहुन्छ अब यहाँ कागजपत्र के के आएको होला हैन। यो एउटा स्टिकरहरू आएको रहेछ, यो युएसबी पोर्ट आएको रहेछ हैन, यो भयो, झोला पनि आएको रहेछ नि गजब। त्यस पछाडि ओ यो हो नि त स्पेसल दामी ल लगाएर दामी छ है पुरै। ओ कताबाट खोल्ने हो, यहाँबाट रहेछ। यहाँ देख्नुहुन्छ ब्याट्री फुल चार्ज छ अहिले। यो चाहिँ अब यसमा चार्ज हुन्छ। एउटा रिसिभर भयो र चाहिँ ट्रान्समिटर भयो, अरू चाहिँ दुईवटा चाहिँ। र अब यसमा यो पनि छ, प्लस यसको चाहिँ एकदम यसको मल्टिपल फङ्सन। यो तपाईँहरूले चाहिँ अब आइफोनमा पनि यो युज गर्न सक्नुहुन्छ भने अब यो एन्ड्रोइडमा अथवा अब हामीले यो पिसीमा पनि युज गर्न सक्छौँ। र यो चाहिँ क्यामेरामा यो एकदमै दामी छ। यो लागि चाहिँ यहाँ खिचेर ट्याक्क तान्नु पर्ने हुन्छ। ट्याक्क गरेर गरेपछि
तपाईँले के लिनुभयो त्यस्तो?
यो माइक्रोफोन अनबक्सिङ गर्दैछु, माइक्रोफोन बोयाको, यो रेकर्डर गर्नुको लागि भिडियो सिडियो बनाउँदाखेरि। हजुर, अब यो हजुर यो अब जस्तो तपाईँ अबलाई खिच्नु पऱ्यो भने यहाँ मैले आइफोनबाट खिच्नु पऱ्यो भने तपाईँलाई यहाँ अब टक्क तपाईँकोमा राखेर यस्तोमा यहाँ देखाउँदा दाइलाई पनि देखाउँदा
सेटै छ त। के हो मिडिया छ?
मिडिया सिडिया यताउता गर्दाखेरि हाम्रो दाइलाई जस्तो प्र्याक्टिसको लागि आँगन रेस्टुरेन्टको हाम्रो जस्तो अनर हुनुहुन्छ होइन, उहाँको जस्तो इन्टरभ्यू सिन्टरभ्यू लिनु पऱ्यो भने
उहाँ चाहिँ हाम्रो आँगन रेस्टुरेन्टको दाइ।
यसो गऱ्यो, यहाँबाट के
यसो गरेर जस्तो मैले यहाँबाट अब तपाईँलाई यसरी खिचे पछाडि चाहिँ
यहाँ बोलेको सबै सुन्नुहुन्छ तपाईँलाई,
सुनिन्छ। सुन भन्नाले यसले रेकर्ड जस्ट राम्रो गर्छ।
रेकर्ड गर्छ।
यसको कनेक्ट गरौँ है त। यहाँदेखि त यो म्युट पनि गर्न सक्छौँ। अनि यो चाहिँ माइक्रो भोल्युम भयो। त्यस पछाडि स्टुडियो मोनोमोड, अहिले मोनोमोडमा ठिक छ। जस्तै यहाँ दाजुलाई ट्राई गरौँ है त दाजु, कतिको भयो यसको। ल दाजुको यहीँबाट आइफोनबाट खिचेर अब ल यता आउनु त।
अगाडि।
यो अब साउन्ड टेस्ट गर्नु त कस्तो रहेछ। ल तपाईँ, ल दाजु नमस्कार छ तपाईँलाई। एउटा ल यो आँगन रेस्टुरेन्ट तपाईँको आन्सरमा छ, यसको बारेमा अलिकति यसो यो साउन्ड टेस्टिङको लागि हो खास, र तपाईँको प्रमोसन पनि अलिकति फेरि गरिदिनुहोस् त।
नमस्ते, मेरो नाम अर्जुन श्रेष्ठ।
हजुर
म चाहिँ कोरिया आएको चाहिँ 2004मा होइन, त्यसपछि व्यवसायमा सुरु गरेको चाहिँ 2022बाट हो, करिब करिब 3 वर्ष भयो।
हजुर हजुर।
र फर्स्टमा चाहिँ हाम्रो नेपाली खानाहरू चाहिँ विदेशमा कसरी चाहिँ प्रमोसन गर्ने अथवा विदेशीहरूलाई कसरी चाहिँ नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेशीको को जुन खानाहरू छ र कोरियनहरूलाई चाहिँ कसरी चाहिँ चिनाउने भन्ने उद्देश्यले चाहिँ खास यो नेपाल आँगन रेस्टुरेन्टको सुरुवात गरेको हो। र
यो नोइज क्यान्सलेसन पनि अब हामीले गर्न मिल्छौँ, नोइज रिडक्सन। यहाँबाट चाहिँ यो माइनस र प्लसलाई चाहिँ ट्याक्कै एकचोटि थिचे पछाडि चाहिँ यो खालको आउँछ होइन लाइट, यसले ग्रिन लाइट कि के भन्छ, नोइज क्यान्सलेसन। र दाजुलाई अल्प फुल भोल्युममा यसको चाहिँ यहाँबाट भोल्युम पनि बनाउन मिल्छ, अलिकति ठुलो भोल्युम गरेर दाजुलाई फेरि एकचोटि थोरै कस्तो हुने रहेछ त।
म कोरिया प्रवेश गरेको चाहिँ 2004मा। यो 20 वर्षको दौरानमा कतिपय कम्पनीमै काम गरिएँ र विगत यो पछिल्लो समय चाहिँ म रेस्टुरेन्ट व्यवसायमा लागेको छु। र यो आनसान स्थित नेपाली रेस्टुरेन्ट आँगन रेस्टुरेन्ट नाम दिएर मैले नेपाली रेस्टुरेन्ट सुरु गरेको छु। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ नेपाली खाना विदेशीहरूलाई कसरी प्रमोसन गर्ने, कसरी उहाँहरू समस्या चिनाउने उद्देश्यले चाहिँ मैले सुरुवात गरेको हो। र अहिले आनसानमा चाहिँ बढी विदेशीहरू आउने जाने गर्नुहुने भएको हुनाले र हाम्रो खाना चाहिँ कोरियनहरूलाई चाहिँ कसरी प्रमोसन गर्ने उद्देश्यले सुरुवात गरेको। र अहिले पछिल्लो समय कोरियनहरू धेरै आउनुहुन्छ। हाम्रो नेपाली खाना, नेपाली इन्डियन खानामा हाम्रो नान करी चाहिँ राम्ररी रुचाउनु भएको छ। त्यसमा फ्राइड राइस भयो, यो फोकुम्बेन भन्छ होइन, हाम्रो नुडल्स भयो, उहाँहरू मजाले खानुहुन्छ। र मोमो भयो, उहाँहरूको टेस्ट एकदम मन पराइराख्नु भएको छ र पछिल्लो समय हाम्रो नेपाल इन्डियाको खानालाई एकदम रुचाइआउनु भएको छ। र अब आउने दिनमा पनि उहाँहरूलाई हाम्रो जुन क्वालिटी छ, हामीले हाम्रो देशको खाना भएकोले हामीले क्वालिटीलाई चाहिँ मेन्टेन गरेर लानुपर्ने एकदम मैले देखेको छु र मैले त्योलाई एकदम ध्यान दिएको छु र आउने दिनमा झन् राम्रो होस् भन्ने आशा पनि राखेको छु। धन्यवाद।
र त भिडियोलाई फाइनल गरिदिउँ होइन। म यो अनबक्सिङ भिडियोलाई एकदम सर्टमा बनाउन खोजेको थिएँ। यसरी अब हामीले यहाँ यसको उमा पनि युज गर्न सकियो। यस मल्टिपल छ क्या एकदम यसको लागि चाहिँ। र यसको फिचरहरू यहाँ देखाइदिउँ न हामीले। यहाँ सबै अब के छ, यो थ्री डिफ्रेन्स एडाप्टर्स भनेको छ। अब यो तिनैवटामा युज गर्न सक्यो। अनि त्यसपछि मोनो स्टेरियो आउटपुट भयो होइन, एचडी नोइज क्यान्सलेसन भयो, हामीले त्यो पनि ट्राई गरिसक्यौँ। कम्प्याक्ट एन्ड पोर्टेबल भनेको छ, वायरलेस ट्रान्समिसन भनेको छ, त्यसपछि युज वाइल चार्जिङ, यस अब प्रयोग गर्दा गर्दै चार्ज गर्न सक्यो। स्पिकर प्ले विथ आरएक्स प्लग भनेको छ होइन, त्यसैमा अब त्यो हामीले साउन्ड चेक गर्न सुन्न पनि सकिन्छ। टु टाइम्स रिचार्जिङ भनेको छ र टु टाइम रिचार्जिङ यसबाट यो केसबाट गर्न सकिन्छ। र यसको सबैभन्दा चाहिँ अब यसको भनेको 30 घन्टासम्म चाहिँ अब एकचोटि चार्ज गरे पछाडि थाम्छ भन्ने भनेको छ होइन। यस बवाल छ, तपाईँहरूले पनि किन्नु होला। र यसको बाँकी भिडियोहरू चाहिँ मेरो अब नेक्स्ट भिडियोहरूमा आउँछ है त।